नमस्ते साथीहरू, म चाहिँ आज भर्खर भएको इक्जामको कोशी प्रदेश लोकसेवा आयोगको चौथो तहको प्राविधिक फोर्थ लेभलमा जुन आज फर्स्ट पेपरको इक्जाम भएको छ, त्यसको चाहिँ सोलुसन एक्सप्लेनेसनहरू लिएर आइसकेको छु। तपाईँहरूलाई चाहिँ मैले आज चाहिँ सबै ऐन कानुनहरू जम्मै हेरेर त्यसमा मैले तपाईँहरूलाई एन्सर एउटा बनाएको छु र धेरैजना साथीहरू अघि भर्खर पनि फेसबुकमा कन्फ्युज हुनुभयो। उहाँहरू सबैको डाउट चाहिँ अब क्लियर हुन्छ। एकचोटि भिडियो सबै सबै क्वेसनको, तपाईँलाई डाउट लागेको क्वेसनको एन्सर हेर्नु होला। यहाँ तपाईँहरूलाई चाहिने जति क्वेसन्सहरू छ, ती सबै क्वेसनहरूको एन्सर मैले चाहिँ यहाँ दिने प्रयास गरेको छु। 1देखि 50सम्म छ। मैले चाहिँ कि डीको चाहिँ मैले यहाँ एन्सर बनाएको छु। तपाईँहरू चाहिँ आफ्नो एन्सरहरू पनि ट्याली गर्न सक्नुहुन्छ र जुन केही कन्फ्युजन छ साथीहरूको बिचमा, बुकहरूमा पनि वा केही इन्स्टिट्युटहरूको पेपरमा पनि अलिकति मिस्टेक भेटिएको छ, मिस्टेक भन्नाले पुरानो डाटाहरू भेटिएको छ, ती चाहिँ अब यहाँ चाहिँ सच्याउनु होला है त। ल, अनि धेरैजना साथीहरूले मलाई कमेन्ट पनि गर्नुभएको थियो, मेसेज पनि गर्नुभएको थियो, अलि चाँडै चाहिँ बनाइदिनु पऱ्यो भनेर। म चाहिँ हेर्नुहोस्, अघिदेखि यहीँ काम गर्दै थिएँ। मैले सबै डाटाहरू निकालेर अनि बल्ल यो एउटा फाइनल एन्सरमा पुगेको छु। ल, सो सुरु गरौँ। क्वेसन नम्बर 1मा तपाईँ सबैलाई दिएकै कुराहरू छ। क्वेसन नम्बर 1मा हामी सबैलाई थाहा छ, म्यानहोल, होइन, म्यानहोल चाहिँ manhole is in sewerage system are used to provide भनेर भनेको छ, प्रोभाइडेड फोर। तपाईँ हामी सबैलाई थाहा छ के त, यसको मेन एन्सर के भयो त? इन्सपेक्सन एन्ड मेन्टेनेन्सको लागि। म्यानहोल जुन हाम्रो प्रोभाइड गर्छौँ हामी सिवरेज नेटवर्कमा वा सिवरेज सिस्टममा, त्यहाँ चाहिँ मेन यसको काम के नै हो त? इन्सपेक्सन र मेन्टेनेन्स गर्नको लागि। सो यसको एन्सर यो भयो। इन्क्रिज फ्लो भेलोसिटी एन्सर होइन, डिसइन्फेक्सनको पनि होइन, अनि सेडिमेन्टेसनको लागि पनि होइन। सो यसको एन्सर के भयो त? 1 भयो। सजिलो क्वेसन छ। 2 नम्बरमा छ, the large open space located within the building, होइन, often used to light a central circulation or public area by daylight admitted through a glass roof or wall is भनेको छ। यसको धेरैजना साथीहरूले एन्सर चाहिँ स्काइलाइटमा पनि लगाउनु भएको थियो अघि, तर यसको एन्सर चाहिँ सही एन्सर के हो त? सी हो, एट्रियम भन्छ त्यसलाई। त्यो एट्रियमको डिफिनिसन नै के हुन्छ भने, यो यहाँ डिफिनिसन पनि मैले तपाईँहरूलाई एकदम बुझ्ने भाषामा, सजिलो भाषामा राखिदिएको छु। तपाईँ ठुल्ठुलो मलहरूमा वा बिल्डिङहरूमा जानुभयो भने एउटा ठुलो डोम टाइपको वा चाहिँ एउटा जुन ग्लास वा सिसाहरू जुन राखेको हुन्छ नि माथिबाट कभर्ड र जसले चाहिँ ग्लास रुफ बनाएको हुन्छ एउटा माथि, त्यो भए हाम्रो के भयो त? एट्रियम भन्छ त्यसलाई हामी। तपाईँले फिगर पनि हेर्न सक्नुहुन्छ, एट्रियम इन अ बिल्डिङ भनेर फिगर सर्च गरेर हेर्न सक्नुहुन्छ। ठिक छ है, 2 नम्बरसम्म कसैलाई कन्फ्युजन छैन। अनि 3 नम्बरमा जाउँ। 50वटा क्वेसन छ, अलिक फास्ट गर्दा नि हुन्छ, सजिलो सजिलोमा टाइम नलिउँ, होइन। ल, National Building Code NBC is applicable to all type of the building construction in Nepal, only government building, rural building, rural structure, road and ब्रिजमा? All types of the बिल्डिङमा, government होस् वा प्राइभेट होस्, सबैको लागि चाहिँ यसको एन्सर हामी ए भन्छौँ, किनभने सबैको लागि हामीलाई चाहिन्छ। अस्ति मैले यो एपमा पनि यो क्वेसनहरू राखिदिएको छु, तपाईँहरू त्यहाँ गएर पनि यो क्वेसनहरू हेर्न सक्नुहुन्छ। What is the primary, question number 4, what is the primary function of the switching circuit digital logic design? यो क्वेसनहरू तपाईँले वेबसाइटहरूमा पनि, विभिन्न वेबसाइटहरूमा पनि सेम टु सेम भेट्न सक्नुहुन्छ। यो खासमा 6 च्याप्टरको हो, 6.6 च्याप्टरको हो। 6 च्याप्टर जुन छ नि हाम्रो बिल्डिङ सर्भिस, त्यसमा जुन इलेक्ट्रिकल छ नि, इलेक्ट्रिकल इन्स्टलेसन एन्ड एप्लियन्सेसहरू, त्यसको च्याप्टरबाट हो यो। त्यही भएर यसको के छ त भने primary function of switching circuit भनेको मेन फङ्सनै के भयो त यसको? सिङ्गल स्विचिङको काम गर्छ यसले। यसको एन्सर के भयो त? बी भयो। यो हाम्रो इलेक्ट्रिकल सम्बन्धी क्वेसन भयो। तपाईँहरूले यो क्वेसन डाइरेक्ट सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। यसको एन्सर चाहिँ यही छ है। ल, अब क्वेसन नम्बर, त्यही भएर यहाँ डिफिनेसन पनि मैले लेखिदिएको छु यसको स्विचिङको, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 5मा जाउँ। क्वेसन नम्बर 5मा a higher water cement ratio generally results in, job water cement ratio तपाईँलाई थाहा छ, वाटर सिमेन्ट रेसियो हामीले लिन्छौँ होइन, बाई वेट वा बाई भल्युम पनि लिएर आउँछौँ। सो वाटर सिमेन्ट रेसियो भनेको अब हेर्नु त, यहाँ के भनेको छ? वाटर सिमेन्ट रेसियो भने जब यो चाहिँ बढी भयो भने के हुन्छ? Higher strength and lower workability कि lower strength and higher workability? तपाईँले वाटर सिमेन्ट रेसियोको पुरै पढ्नुहुन्छ भने यसको मेन फङ्सन के हो भने यसले चाहिँ कम भयो भने स्ट्रेन्थ बढाउँछ, तर बढी भयो भने, होइन, वाटर सिमेन्ट हायर भनेको छ नि यहाँ, हायर भन्यो भने के हुन्छ त? Lower strength and higher workability, काम गर्न एकदम सजिलो हुन्छ, तर स्ट्रेन्थ चाहिँ के गर्छ त? उसले घटाउँछ। त्यही भएर यसको एन्सर के भयो त? बी भयो करेक्ट एन्सर। क्वेसन नम्बर 6मा जाउँ।
The slump test is used to measure the slump test त तपाईँ सबैलाई थाहा छ के गर्न युज हुन्छ त? Workability of concrete. हामीले यसको एन्सरमा धेरै उ नगरेर यसको एन्सर मैले एकदम इजी छ, त्यही भएर मैले यसलाई यसको फटाफट गएँ त, अगाडि बढाएँ। ल अब 7 नम्बरमा जाउँ। 7 नम्बरमा हेर्नु त, which of the following stress can plain cement concrete endure भनेपछि हामीले पिसिसीको कुरा गर्छौँ, हाम्रो त्यसमा रेनफोर्समेन्ट नराख्दाखेरि त्यो पिसिसीले चाहिँ वा हाम्रो प्लेन सिमेन्ट कङ्क्रिटले चाहिँ कुन फोर्सलाई बढी चाहिँ वा कुन फोर्सको लागि त्यो चाहिँ कङ्क्रिटिङ गर्छौँ भनेको मेन उसको फङ्सन के हो त? कम्प्रेसिभ स्ट्रेसको लागि, कम्प्रेसिभ फोर्स उसमा हामीले रेसिस्ट गर्छ उसले। जब हामी त्यसमा डन्डी युज गरिदिन्छौँ, जब हामी त्यसमा रड युज गरिदिन्छौँ, अनि उसले चाहिँ यो सबै कुराहरूको कामहरू गराउँछ उसले। क्वेसन नम्बर 8मा shuttering is another term for, shuttering भनेको जुन हामीले फर्माहरूको कामहरू गरेर आउँछौँ नि, सेन्टरिङ एन्ड सटरिङ पनि भन्छौँ, टेका लगाउँछौँ, फर्मा लगाउँछौँ, सो त्यो कुराको काम के भयो त? फर्म वर्क भयो है त। फर्म वर्क भनेको हाम्रो सटरिङ पनि भन्छ त्यसलाई अनदर वर्कमा। यसको युनिट चाहिँ केमा हुन्छ त? मिटर स्क्वायरमा हुन्छ। स्काफोल्डिङ भनेको काम गर्नलाई हामीले चाहिँ साइडमा एउटा टेम्पोररी स्ट्रक्चर बनाउँछौँ, त्यो स्काफोल्डिङ भयो। जस्तै प्लास्टर गर्नु पर्यो माथि सिलिङमा, अनि त्यहाँ मान्छेको हाइट त्यति पुग्दैन, अनि मान्छे चाहिँ चढ्नलाई एउटा के बनाउँछौँ भने एउटा टेम्पोररी स्ट्रक्चर बनाउँछौँ जसमा चढेर मान्छे काम गरेर आउँछ। त्यो भएको स्काफोल्डिङ भयो, एउटा बेस भयो जसलाई चाहिँ जसमा चाहिँ मान्छे बसेर काम गर्छ। फल्स वर्क भनेको जुन हामी सिलिङहरूकोमा फल्स सिलिङको कामहरू गर्छौँ एउटा, त्यो पनि के भयो त? फल्स वर्क भयो। अनि रेनफोर्समेन्ट त बुझ्नु भएको छ। यसको एन्सर के भयो त? हाम्रो बी भयो। 9 नम्बरमा जाउँ। 9 नम्बरको क्वेसनमा क्युरिङ हेल्प्स टु, अब क्युरिङ भनेको के हो त? हामीले थाहा छ हामीलाई, क्युरिङ भनेको हामीले कङ्क्रिटिङ गरिसकेपछि त्यसमा पानी हाल्छौँ वा विभिन्न किसिमको मोइस्चर चाहिँ त्यहाँ मेन्टेन गरिराख्छौँ। त्यसको मेन काम के हो भने रिड्युस श्रिङ्केज एन्ड क्र्याकिङ। किनभने जब हाम्रो क्युरिङ चाहिँ टाइम टाइममा तपाईँले गर्नु भएन भने सिमेन्टको प्रोपर्टी, सिमेन्टमा त हिट अफ हाइड्रेसन हुन्छ त्यो रियाक्सनमा, अनि के हुन्छ भने त्यहाँ चाहिँ पानी हामीले हालेनौँ भने त्यहाँ चाहिँ विभिन्न किसिमको क्र्याकिङहरू आउने, हेयर क्र्याक्सहरू आउने, त्यसपछि कङ्क्रिटको स्ट्रेन्थ आफ्नो गेन नगर्ने भन्ने कुराहरू आउँछ। यो कुरा सजिलो पनि छ, तपाईँलाई सबैलाई थाहा पनि छ है। अदर अप्सन त नमिल्ने अप्सनहरू भयो, त्यही भएर यो कुराहरू सजिलो पनि छ। 10 नम्बरमा जाउँ। The function of fine aggregate in concrete is to, fine एग्रिगेटको के काम हो? फाइन एग्रिगेट भनेको के भयो त? हाम्रो स्यान्ड भयो है। स्यान्डको के काम हो त? To provide strength only, provide strength मात्रै काम गराउने हेल्प गर्छ कि fill voids between the coarse aggregate। अब हेर्नु त कोर्स एग्रिगेटहरू यस्तो यस्तो हुन्छ, कोर्स एग्रिगेटहरू यस्तो यस्तो हुँदाखेरि यो बिचमा के बस्छ त? बालुवा र सिमेन्टको पेस्ट गएर बसिदिन्छ, जसले गर्दा हाम्रो एउटा कङ्क्रिटको के हुन्छ त? भोइड यसले फिल गर्यो र एउटा एक ढिक्का होमोजिनियस बनाइदिन्छ। त्यही भएर यसको एन्सर के भयो त? बी भयो। Fill voids between the coarse aggregate भनेर यसको के भयो त? हाम्रो बेस्ट अप्सन चाहिँ भयो है। ल बिच बिचमा यहाँ चाहिँ च्यानल सब्सक्राइब लाइक पनि भनेर रहेछ, साथीहरूलाई पनि पठाइदिनु होला यो भिडियो, किनभने धेरै साथीहरू कन्फ्युज भएको पनि देखेको छु है। ल च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अर्को आगामी इक्जामहरूमा म लाइभ नै तपाईँहरूको डिस्कसन क्लास नै म युट्युबबाट सुरु गर्छु पनि। ल अब आयो बल्ल धेरै क्वेसनहरू कन्फ्युजन हुने साथीहरूको। अब चाहिँ म यहाँ प्राय सेक्सन सीबाट यहाँको क्वेसनहरू जम्मै अब सेक्सन सीबाट आउँछ, 10वटा क्वेसन सेक्सन सीबाट। मैले एपमा पनि अब्जेक्टिभ सब्जेक्टिभ क्वेसनहरू हालिरहेको हुन्थेँ यहीँ सेक्सन सीको। अब हेर्नु त 11 नम्बर क्वेसन एकदम सजिलो छ। नगर कार्यपालिकाको प्रमुख अर्थात् होइन हाम्रो भनौँ न चुनाव भइसकेपछि निर्वाचित भइसकेपछि मेयर वा अध्यक्षहरूले कति वर्षको चाहिँ कति वर्षमा उसको टेन्युर हुन्छ भन्दाखेरि 5 वर्ष हुन्छ। तपाईँ सबैलाई थाहा छ, 5-5 वर्षमा हामी चुनाव पनि गर्छौँ, सजिलो छ। अब हेरौँ है, अब आयो 12 नम्बर क्वेसनमा। 12 नम्बर क्वेसनमा नेपालको संविधान बमोजिम। अब संविधान भनेको छ भने संविधानै पढ्नु पर्यो क्या, कुनै पनि बुक। अब तपाईँहरूको बानी के छ भने म एकदमै विद्यार्थीहरूलाई भनिरहेको हुन्छु बिच बिचमा पनि, संविधानको क्वेसन सोधेको छ, कुनै बुकमा रङ टाइपिङ मिस्टेक छ भने ऊ त्यहीँ पढिदिन्छौँ क्या हामी। त्यो होइन, ओरिजिनल संविधान हेर्नु पर्यो अनि बल्ल तपाईँलाई सही एन्सर आउँछ क्या। अनि हेर्नु त संविधान बमोजिम के भनेको छ भने नियुक्ति भएका मुख्यमन्त्रीले यसरी नियुक्ति भएको कति दिनभित्र प्रदेश सभाबाट विश्वासको मत प्राप्त गरिसक्नुपर्ने सामाजिक संवैधानिक व्यवस्था छ भनेर क्वेसन सोधेको छ। धेरैजनाले चाहिँ अब 35 दिन कि 30 दिनमा कन्फ्युज भइदिन्छ। अब यसको हेर्नु त 188, हाम्रो धारा 188मा संविधानकै मैले एक क्रोप गरेको हो। धारा 188मा के छ भने विश्वासको मत र अविश्वासको प्रस्तावमाथि भनेको छ, मुख्यमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रदेशसभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतको लागि प्रदेशसभा समक्ष प्रस्ताव गर्न सकिनेछ। अनि मुख्यमन्त्रीले के भनेको छ भने हेर्नु त यहाँ चाहिँ 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मतका लागि प्रदेशसभामा समक्ष प्रस्ताव राख्नुपर्नेछ भनेपछि 30 दिनभित्र के गर्नु पर्यो त? उसले प्रस्ताव विश्वासको मत हैन लिइसक्नुपर्ने भयो। सो यसको एन्सर के भयो त हाम्रो? बी भयो एन्सर। एकदम क्लियर छ है। अब कुनै पनि बुकमा कुनै कुरा लेखेको भए तापनि हाम्रो संविधानले जे भनेको छ हाम्रो एन्सर त्यही हुन्छ। अब म ऐन कानुन तर्फ पनि आउँछु। अब 13 नम्बरमा जाउँ। अघि भर्खर मैले कमेन्ट हेर्दै थिएँ एउटा साथीको, उहाँले चाहिँ 13 नम्बरको एन्सरमा धेरैजनाले बिगार्नु भएको छ। अब हेर्नुहोस्, म एज अ टिचर तपाईँहरूलाई अब विद्यार्थीले गल्ती गर्न पाउँछ, टिचरले अब गलत एन्सर भन्न पाउँदैन। हेर्नुहोस्, त्यही भएर कि त धेरै कुराहरू त्यसको लागि म अघिदेखि पनि यसमा धेरै खोजनीति गरेँ। अब यसमा के रहेछ भन्ने कुरा हेर्नु त, प्रदेश निजामती सेवा ऐन 2079 मा बनेको हो कोशी प्रदेशको, जसमा चाहिँ के गरेको थियो भने सुरुमा हेर्नु त यहाँ लेखेकै छ क्या, मैले ठ्याक्कै त्यही प्रदेश निजामतीकै दफा नै राखिदिएर दफा उपदफा खण्ड ख अनुसार चाहिँ त्यहाँ 100% खुला प्रतियोगिता गराउने भनेर पहिला थियो, तर 2081 मा त्यसलाई संशोधन गरियो। दोस्रो संशोधन ऐन 2081 ले यसलाई परिवर्तन गरी 80% खुला र 20% बढुवा, जसमा चाहिँ 10% कार्यक्षमता र 10% ज्येष्ठताको आधारमा बनाइएको छ। भनेपछि तपाईँले यो क्वेसन कहिले सोधेको हो त? 2083 मा सोधेको हो। 2083 मा क्वेसन सोद्धाखेरि 2081 को संशोधित ऐनलाई टेक्नुपर्ने हुन्छ। भनेपछि अब एन्सर हाम्रो के हुने भयो त? यो भयो हुने भयो। चौथो प्रदेश चौथो तहको लागि के त 80% खुला र 20% बढुवा। अघि भर्खर धेरैजना साथीले चाहिँ यसमा धेरै वाद विवाद गरेको देखेँ, कुनै एउटा बुकहरू वा इन्स्टिट्युटहरूको पनि फोटोकपीहरू त्यहाँ हेर्दै थिएँ, तिनीहरूको मिस्टेक भन्दा पनि तिनीहरूले पुरानो ऐनमा टेकेर बनाइदिएको नोट हो। तपाईँहरू हामीले ऐन पढ्दाखेरि के गर्नुपर्छ भने जहिले पनि संशोधित ऐन पढ्नुपर्छ। अब यसकै कुरा तपाईँलाई यहाँ क्लियर मैले गरिदिएको छु, यो हाम्रो त्यसकै स्क्रिनसट राखिदिएको छु। हेर्नु त के छ यो, तपाईँ गएर अहिले पनि भेरिफाई गर्न सक्नुहुन्छ। 81 5 महिना 24 गते त्यो ऐन संशोधन भयो, जसमा के आयो भने यी खुल्ला प्रतियोगिताद्वारा चौथो तहको लागि 80% र कार्यक्षमता बढुवा भनेको छ, कार्यक्षमताको लागि 10% र ज्येष्ठताको लागि 10%। अघि मैले भनेको कुरा यही होइन त, हेर्नु त। अनि यहाँ 80 अप्सन फेरि तपाईँले एकदम क्लियर दिएको छ, 80% खुला र 20% बढुवा हुँदा हुँदै तपाईँले यसलाई बिगार्न हुनुहुन्न क्या, अब बिगार्नु हुँदैन। त्यही भएर जति साथीहरूले पुरानो नोट पढ्नु भएको छ उहाँले अब के गर्नुपर्छ, त्यसलाई अपडेट गर्नुपर्ने भयो है। यो चाहिँ म जहिले पनि क्लासमा पनि भनिरहेको हुन्छु, तपाईँ हामी ऐन कानुन पढ्दा, कोडको कुराहरू पढ्दा कुनै बुकमा के छ भन्दा पनि कोडमा के छ भन्ने इम्पोर्टेन्ट हो क्या, किनभने राइटरबाट मिस्टेक हुन सक्छ, टाइपो इररहरू विभिन्न इररहरू हुन सक्छ, तर ऐन कानुनमा इरर हुँदैन। त्यही भएर ऐन कानुन नै पढ्नुपर्छ, कोडको कुराहरू पढ्नुपर्छ। ल यो क्लियर भयो होला है। अब 14मा पनि धेरैजनाले साथीहरूले उसमा कन्फ्युज हुनुभएको थियो। मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालय हेर्नुहोस् है, आर्थिक वर्ष सकेपछि सरुवाको समय तालिका जेनरली सरुवा गर्ने कामहरू भइरहेको हुन्छ हरेक प्रदेश र सङ्घमा पनि। अनि कोशी प्रदेशको यसको नियमसम्म मैले नियम पनि हेरेँ, तर यसमा चाहिँ यसको कार्यविधि एउटा बनाएको छ, कोशी प्रदेशको कार्यविधि हेरेको, तर कोशी प्रदेशको कार्यविधि हेर्दा त्यसमा चाहिँ समय सीमालाई त्यति खासै मान्यता नदिएर उसमा चाहिँ गरेको रहेछ। तर वेबसाइटहरूतिर यसो हेर्दाखेरि श्रावणतिर रहेछ, तर बागमती प्रदेशहरूमा एकदम क्लियर गरेको छ। सबभन्दा पहिला चाहिँ हायरार्की अनुसार हुन्छ, मुख्यमन्त्री र मन्त्री परिषद कार्यालयले सुरुमा सरुवा गर्छ, त्यसपछि मन्त्रालयहरू अन्तर्गतको आफ्नो कर्मचारीहरूलाई गर्छ, त्यसपछि हुँदै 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 अनि महिना बढ्दै, जस्तै साउनमा कसैले गर्यो भने भदौमा अर्कोले गर्छ, अनि असोजमा अर्कोले गर्छ, यसरी चाहिँ के गरेको भने त्यहाँ चाहिँ छुट्याइदिएको छ कि। बागमती प्रदेशहरूको यसमा एकदम क्लियरै छ। हाम्रो चाहिँ यसको एन्सर अहिले भेरिफाई गर्दाखेरि के देखियो भने श्रावण नै हो यसको एन्सर। ल, अनि मन्त्रालय भन्नाले देहायका केलाई जनाउँछ? अब यो पनि ऐन कानुनसँग सम्बन्धित कुरा हो, त्यहाँ डिफिनिसनमा परिभाषामा लेख्या हुन्छ यो कुरा। अनि प्रदेश सरकारका मन्त्रालय, मुख्यमन्त्री र मन्त्रीपरिषद कार्यालय, यसमा छ एक मात्रै ठिक, दुई मात्रै ठिक, एक र दुई दुईटै ठिक, एक र दुई दुईटै गलत। यसको एन्सर छ एक र दुई दुईटै ठिक। किन त? हेर्नु त, मैले तपाईँलाई यी डिफिनिसनै हालिदिएको छु। परिभाषा के भनेको छ? कार्यालय प्रमुख, यहाँ हेर्नु त, मन्त्रालय भन्नाले प्रदेश सरकारको मन्त्रालय सम्झिनुपर्छ र सो शब्दले मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालय समेतलाई जनाउँछ। क्वेसन त्यही होइन त, क्वेसन यही सोधेको होइन त। यही सोधेपछि हामीले के गर्नु पर्यो त? प्रदेश सरकारको मन्त्रालय भइहाल्यो र मुख्यमन्त्रीको कार्यालय पनि भयो, भनेपछि दुईटै चाहिँ यसको एन्सर के हो त? ठिक हो भनेर हामीले बुझ्नु पर्यो है। ल, यो कुरा पनि छ। अब जाउँ 16 नम्बरमा। 16 नम्बरमा प्रदेशको प्रशासनिक कार्य सम्पादन गर्दा प्रदेश सरकारले अवलम्बन गर्ने नीति अन्तर्गतका तलका मध्ये कुन नीति राखिएको छ भनेको छ। धेरैजनाले यसमा बिगार्नु भएको थियो, अघि चाहिँ राष्ट्र र जनताको बृहत हित भनेर एन्सर टिक गर्नुभएको थियो, त्यो होइन। तपाईँ हामी एन्सर डीमा जानुपर्छ। हेर्नुहोस्, प्रदेश सुशासन ऐनको कुरा गरौँ, प्रदेश सुशासन ऐन 2076 को दफा 7 मा प्रदेश सरकारले अख्तियार गर्ने नीतिहरू उल्लेख गरिएको छ क्या। त्यहाँ चाहिँ ऐन पढ्नु पर्यो क्या अब हामीले, जसमा सामाजिक न्याय स्पष्ट रूपमा समावेश गरिएको छ। यसको एन्सर चाहिँ हेर्नु त यही छ, मैले स्क्रिनसटै हालिदिएको छु, हेर्नु त। यी प्रदेश सरकारले अख्तियार गर्ने नीतिहरूमा यहाँ पुरै यो पढ्नु होला, अनि सबै लेखेको छ। के गरेको छ? यी सामाजिक न्याय छ, अप्सनमा सामाजिक न्याय छ कि छैन? सामाजिक न्याय छ भनेपछि के भयो त? सामाजिक न्याय हाम्रो एन्सर भयो। सो यसको एन्सर के भयो त? सामाजिक न्याय भयो है। अनि मैले अझै क्लियर पनि गरिदिएको छु, धेरैजनाले किन डी लेख्यो भने डी रहेको राष्ट्र र जनताको हित विरोधलाई ऐनको दफा 6 मा प्रशासनिक कार्य सञ्चालनको आधार बेसिसको रूपमा राखेको छ। यसलाई चाहिँ आधारको रूपमा मानेको छ त्यही नियममा, त्यही ऐन कानुनमा। त्यो कुरा हामीले बुझ्नुपर्ने भयो। सो क्लियर गर्दाखेरि एन्सर चाहिँ के बुझ्नु पर्यो भने सामाजिक न्याय is the best answer भयो 16 नम्बरको लागि। हेर्नुहोस् है, ऐन कानुन तपाईँले एकदम गएर हेर्न सक्नु, मैले तपाईँ ठ्याक्कै यहीँ स्क्रिनसटै हालिदिएको छु ताकि तपाईँहरूलाई बुझ्नलाई एकदम सजिलो होस् भनेर है। अब जाउँ प्रदेश 17 नम्बरमा, प्रदेश लोकसेवा आयोगको अध्यक्ष वा सदस्य भइसकेको व्यक्ति। हेर्नु त के भनेको छ, प्रदेश लोकसेवाको आयोगको अध्यक्ष वा सदस्य, कुनै पनि मान्छे यदि राम अध्यक्ष वा सदस्य भइसकेको छ भने त्यो व्यक्ति कुन नियुक्तिका लागि अयोग्य हुन्छ भनेको छ वा ग्राह्य हुँदैन छैन भने त्यसमा भनेको छ नि त, अयोग्य त्यो भनेको ग्राह्य हुने छैन भनेर क्वेसनमा छ। अब हेर्नुहोस्, संवैधानिक निकायको पदाधिकारीको पदमा ऊ बस्न पाउँछ, प्रदेश लोकसेवा अध्यक्षको स्वयं अध्यक्ष पदमा फेरि ऊ पनि बस्न पाउँछ, कुनै राजनीतिक पदमा पनि ऊ बस्न पाउँछ, तर प्रदेश सचिवमा बस्न पाउँदैन। यसको एन्सर यो हो। अब यसको एन्सरको एक्सप्लेनेसन हेर्नु त, प्रदेश लोकसेवा आयोग ऐन 2076 को दफा 4 को उपदफा 15 अनुसार तपाईँ गएर हेर्न सक्नुहुन्छ भने आयोगको अध्यक्ष वा सदस्य भइसकेको व्यक्ति कुनै पनि सरकारी सेवामा नियुक्तिका लागि ग्राह्य हुने छैन भनेको छ। तपाईँले यसको एन्सर मैले यहाँ पनि म देखाउन सक्छु, एउटा मैले यहाँ डाउनलोड गरेर राखेको थिएँ, त्यो चाहिँ मैले यहाँ चाहिँ तपाईँले देखाउँदाखेरि प्रदेश लोकसेवा आयोगको यहाँ चाहिँ हेर्नुहोस् है, प्रदेश लोकसेवा आयोगकोमा गर्नु जानुभयो भने त्यहाँ चाहिँ यो देखिन्छ। प्रदेश सचिव एक निजामती सरकारी पद हो, प्रदेश सचिव त हाम्रो निजामती सेवा हो, निजामती सरकारी सेवा हो, पद हो, त्यसमा उसले बस्न पाउँदैन भनेर त्यहाँले चाहिँ लेखेको रहेछ है। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो त, बुझ्नुपर्ने हुन्छ। अब मैले यहाँ चाहिँ तपाईँको कोशी निजामती प्रदेश लोकसेवा यहाँ चाहिँ छ है, 4 नम्बरमा हेर्नु त, यहीँ तपाईँले देखाइदिन्छु म क्लियर। 4 नम्बर 4 यही छ हेर्नु त। पुनर्नियुक्ति अध्यक्ष वा सदस्य पुनर्नियुक्ति हुन सक्ने छैन वा निज कुनै पनि सरकारी सेवा नियुक्तिका लागि ग्राह्य हुने छैन भनेर भनेको छ नि। अनि प्रदेश सचिव त के हो त, सरकारी सेवा हो, त्यही भएर उसले त्यसमा बस्न पाउँदैन। तर उसले के भनेको छ, बाँकी यो पढ्नुहुन्छ भने सबै उसले लेखेकै छ हेर्नु त। सोही पदमा पनि अघि भर्खर एउटा साथीले चाहिँ सोही बी भनेर एन्सर भन्नुभएको थियो, तर त्यो चाहिँ होइन। त्यही भएर ऐन कानुन सम्बन्धी कुराहरू हामीले जहिले पनि केमा गर्नु पर्यो भने ऐनमा के लेखेको छ त्यो एन्सर हुन्छ। अयोग्य भनेको छ वा ग्राह्य हुने छैन भनेको छ भनेपछि प्रदेश सचिवमा ग्राह्य हुने छैन भनेर यसको एन्सर सही हो। 18 नम्बरमा जाउँ। नेपालको संविधान बमोजिम तलका मध्ये संवैधानिक निकाय कुन होइन भनेपछि निर्वाचन आयोग संवैधानिक निकाय हो, अनि लोकसेवा आयोग पनि हो, आयोग भएको त सबै भइहाल्यो भनेपछि यो पनि भयो होइन। कुन होइन भनेको छ नि त, कुन होइन भनेपछि के भयो त हाम्रो नेपाल राष्ट्र ब्याङ्क। यो त इजी छ, सजिलो छ, तपाईँ सबैलाई कुरा थाहा छ। ल फेरि 19 नम्बरमा जाउँ। प्रदेश लोकसेवा नियन्त्रक कार्यालयले, यसको पनि एन्सर धेरैजनाले बिगार्नु भएको छ। अब म यसको एन्सरमा गएँ, हेर्नुहोस्, यसको लागि मैले कति 4-5 वटा ऐन कानुन पढेर मैले यहाँ सबैको स्क्रिनसट हालिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकीकृत वित्तीय विवरण तयार गरी कहाँ पठाउनु अनिवार्य छैन भनेको छ। क्वेसन हेर्नुहोस् है, अनिवार्य छैन भनेको छ। अब यसको हेर्नु त, पहिला ऐनतर्फ जाउँ। अप्सनमा छ मुख्यमन्त्री कार्यालय, महालेखा नियन्त्रक कार्यालय, आर्थिक मामिला योजना मन्त्रालय र महालेखा परीक्षकको कार्यालय। अब आर्थिक ऐन होइन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 पढ्नुभयो भने त्यसको प्रावधान अनुसार प्रदेश लेखा नियन्त्रक कार्यालयले होइन एकीकृत विवरण तयार गरी विभिन्न निकायमा पठाउनु पर्ने कानुनी व्यवस्था स्पष्ट रूपमा लेखेको छ। ऐनको दफा 2 को 9 नम्बर पढ्नुभयो भने पनि त्यहाँ हुन्छ, दफा 5 को दफा 5(5) पनि पढ्नुभयो भने त्यहाँ पनि लेखेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालय दफा 5 को अनुसार चाहिँ लेखा नियन्त्रण कार्यालय तयार गरेको, अब तयार गर्ने नै को हो त, यो हो कि यसले नै तयार गर्छ। अब तयार गरिसकेपछि होइन मन्त्रालयमा पठाउनु पर्ने हुन्छ। यसमा चाहिँ अब हेर्नु त, यो आर्थिक मामिला तथा योजना मन्त्रालय धेरैजनाले एन्सर भनिराख्नु भएको थियो। अब सुरुमा त यो प्रदेश लेखा नियन्त्रक कार्यालयले तयार गरिसकेपछि नै सबभन्दा सुरुमा त यही मन्त्रालयमा पठाउने हो, त्यसपछि यसले चाहिँ अरू अरू ठाउँहरूमा पठाउँछ।
भन्ने कुराहरू हेर्नको लागि महालेखा नियन्त्रक कार्यालय, महालेखा परीक्षक कार्यालय ऐन 2000मा पनि परिभाषामै लेखेको छ। मैले यहाँ तपाईँलाई परिभाषा नै राखिदिएको छु, हेर्नु त। यहाँ चाहिँ यो परिभाषा हेरौँ है। त्यही ऐनको परिभाषा हेर्दाखेरि के देखिन्छ भने यो ऐन र यस ऐन अन्तर्गत बनेको नियमको अधीनमा रही प्रदेश सञ्चित कोष र अन्य सरकारी कोषको सञ्चालन व्यवस्थापन गर्ने, प्रदेशको चल अचल सरकारी सम्पत्तिको अभिलेख राखी प्रतिवेदन गर्ने, आर्थिक प्रशासन सञ्चालन निर्देशन नियन्त्रण र आर्थिक लेखा परीक्षण गर्ने गराउने, प्रादेशिक एकीकृत वित्तीय विवरण तयार गरी महालेखा नियन्त्रक कार्यालय महालेखा परीक्षक समक्ष पेश गर्न तोकिएको कार्यालय सम्झिनुपर्छ। भनेपछि हामीले प्रदेश लेखा नियन्त्रण कार्यालय भनेकै के सम्झिन्छौँ त? उसले चाहिँ महालेखा परीक्षक र महालेखा नियन्त्रक कार्यालयमा त पठाउनु पर्छ। के गरेर? यो एकीकृत वित्तीय विवरण तयार गरेर। भनेपछि हाम्रो डिफिनेसन पनि त्यहीँ दिएको छ। उसले के भनेको छ त? प्रदेश लेखा नियन्त्रक कार्यालयले एकीकृत वित्तीय विवरण तयार गर्दा कहाँ पठाउन अनिवार्य छैन भनेको छ। यो तिनवटा तपाईँको आइसक्यो डिफिनेसनबाटै, वा यति तपाईँले पढ्दा पनि आइसक्यो। कुन आएन त? मुख्यमन्त्रीको कार्यालय आएन। त्यही भएर यसको एन्सर के भयो त? मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हुँदैन, अनिवार्य होइन के, कम्पलसरी छैन भन्न खोजेको हो त्यो चाहिँ। अब बाँकी यो सबै कुराहरू पढ्नुहुन्छ भने मैले एकछिन यहाँ भिडियो तपाईँलाई यसो देखाउँछु। यो चाहिँ यो सबै कुराहरू एकदमै अब हेर्नुहोस्, प्रदेश लेखा नियन्त्रक कार्यालय दफा यो सबै कुराहरू विस्तृतमा तपाईँले ऐनमै पाउनुहुन्छ। मैले यहाँ स्क्रिनसट मात्रै राखेको छु। यसले चाहिँ तयारी गर्ने हो, तयारी गरी आर्थिक मामला र योजना मन्त्रालयमा पठाउनु पर्नेछ। अनि आर्थिक मामला र योजना मन्त्रालयले प्राप्त वित्तीय अब यो पौष मसान्तभित्र के गर्नुपर्नेछ त? सार्वजनिक गर्नुपर्नेछ। यो सबै कुराहरू पढ्दाखेरि यसको निष्कर्षमा के आन्सर पुग्न सकिन्छ भने यसको एन्सर हाम्रो मुख्यमन्त्री कार्यालयमा अनिवार्य छैन भन्न खोजेको है। ल, यसमा पनि धेरै नगरौँ, अब अगाडि जाउँ, तपाईँले बुझ्नुहुन्छ होला। अब ऐन कानुन हेर्नुहुन्छ भने अनि त्यसकै अर्को पनि मैले आधार यहाँ राखिदिएको छु, यो कसले तयार गर्छ र कहाँ पठाउँछ भनेर मैले यहाँ राखिदिएको छु कि यो कुराहरू सबै कुराहरू तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अब जाउँ 20 नम्बरमा, कोशी प्रदेशको दोस्रो आवधिक योजनामा समुन्नतितर्फ राखिएका सूचकहरूमध्ये तलका मध्ये कुन पर्दछ? अब यो कुराहरू तपाईँ हामीले यत्तिकै कुनै बुकमा, कुनै फेसबुक मोबाइलमा कुनै साथीले कमेन्ट गरेर एन्सर हेर्ने होइन क्या। यसको लागि हामीले जहिले पनि ऐन कानुन हेर्नु पर्यो। हेर्नु त, तपाईँ यो कोशी प्रदेशको दोस्रो आवधिक योजनाको जब प्लान हेर्नुहुन्छ वा त्यो पिडिएफ हेर्नुहुन्छ भने त्यहाँ क्लियर लेखेको छ। हेर्नु त, तिनवटा सूचक छ हामीसँग मेनली। त्यहाँ चाहिँ तिनवटा सूचक भन्नाले तिनतर्फ, एउटा स्वच्छतातर्फ छ, एउटा सुखतर्फ छ, एउटा चाहिँ समुन्नतितर्फका सूचकहरू छन्। अब समुन्नतितर्फको सोधेको के हो त? समुन्नतितर्फ हो। समुन्नतितर्फ सोधेपछि समुन्नतिको हेर्नु पर्यो। ल, समुन्नतितर्फका सूचकहरूमा जाउँ त, अप्सनमा के छ? अप्सनमा यो छैन भनेपछि के छ? यी अपेक्षित आयु छ। अपेक्षित आयु अप्सनमा छ, छ भनेपछि के भयो त? अप्सन डी भयो। एकदम क्लियर। तपाईँले जहिले पनि ऐन कानुनको कुरा हेर्नु पर्यो भने सिधै ऐन कानुनमा जानु होला है। साथीहरू, एकदमै तपाईँहरूलाई म एकदम रिक्वेस्ट गर्छु, पढ्दाखेरि एकदम ध्यान दिएर पढ्नुहोस्। फेसबुकको भरमा कसैले एन्सर कमेन्ट गर्दैमा त्यहाँ एन्सरहरू गर्ने होइन, त्यो चाहिँ मिस्टेकहरू हुने चान्स बढ्छ। ल है, 21मा त अब टेक्निकल त अलिक फास्ट जाँदा नि हुन्छ। 21मा which drawing view represent the height and width of the building. Height र विड्थ अफ the building भनेको त हाम्रो यहाँ चाहिँ अब मानव बिल्डिङको हामीले केही एलिभेसन बनाएको छौँ भने यो के हुन्छ त? यो विड्थ भयो र यो हाइट भयो भनेको कहाँबाट आउँछ त? यो एलिभेसनमा आउँछ। Tracing paper is also named as, सबैजनाले यसको एन्सर त सबैलाई थाहा पनि छ होइन, ड्राफ्टिङ भोल्युम भन्छौँ कि उसको शब्द नै यो के भयो त? ड्राफ्टिङ भोल्युम भन्छौँ। अनि 23 नम्बरमा in which basis the principal selected engineering drawing. Engineering ड्रइङको चाहिँ पेन्सिल चाहिँ हामीले इन्जिनियरिङ ड्रइङ गर्न कसरी लेख्छौँ होइन, हामी लेखेका छौँ नि, हेर्नु त, त्यहाँ चाहिँ के के विभिन्न टर्महरू लेख्छौँ। अब त्यहाँ चाहिँ बी लेख्या हुन्छ, एचबी लेख्या छ, एच लेख्या छ, 4H लेख्या छ, 4B लेख्या छ नि। हो, यो भनेको के हो त? ग्रेड अफ the pencil हो। ग्रेड अफ the पेन्सिलको आधारमा हामी यसलाई लेख्छौँ वा सिलेक्ट गर्छौँ भन्न खोजेको हो। अब एउटा न्युमेरिकल छ, find the RF, representative fraction भन्छौँ यसलाई होइन। रिप्रेजेन्टेटिभ फ्र्याक्सन भनेको फर्मुला हामीसँग के छ भने होइन, यो हेर्नुहोस् है, स्केल तपाईँलाई दिएकै छ। स्केल दिँदाखेरि के गर्नु पर्यो भने 1 सिएम तल पनि सिएममै राख्नु पर्यो क्या यसलाई। अब 25 किलोमिटर छ, अब सिएममै राख्नु पर्यो, जहिले पनि सेम युनिटमा हुनुपर्छ। त 1 सिएम बाई 25को 25 भयो। यसलाई किलोमिटरमा लगाउँ, किलोमिटरलाई मिटरमा लाग्दाखेरि हजारले मल्टिप्लाई गर्नु पर्यो, अनि मिटरलाई फेरि केमा लानु पर्यो त? हाम्रो सिएममा लानु पर्यो भने हेर्नु त, यो पनि अब सिएम भयो, सिएम र सिएम क्यान्सल भयो भनेपछि 1:25 माथि कतिवटा जिरो? 3 र 2वटा जिरो, 1 2 3 4 5वटा जिरो भनेपछि एन्सर के भयो त? 25 माथि 3टा 2टा जिरोलाई डी एन्सर भयो यसको एन्सर।
एकदमै। रिप्रेजेन्टेड आरएफ भनेकै के हो त हाम्रो? जहिले पनि यो length on map by length on field भनेपछि यहाँ चाहिँ why scale दिएको छ भने तपाईँले जहिले पनि सेम युनिटमा कन्भर्ट गरेर निकालिदिने हो। यो क्वेसन एकदम इजी छ। धेरैजनाले यो त कसैको गल्ती नभएको हुनसक्छ, किनभने सजिलो छ, त्यही भएर। ल, अब 25मा जाउँ। Diagonal measurement in a room are taken to, diagonally जहाँ हाम्रो रुम एउटा यस्तो बनाइरहेको छौँ भने डायगनली हामीले किन चेक गरेर हुन्छौँ भनेपछि यसको स्क्वायर हो कि होइन यो चेक गर्नको लागि पनि। So check accuracy and the squareness भनेको यसको एन्सर सजिलो छ। अगाडि बढौँ। ल, 26 नम्बरको पनि दुई तिनजना साथीले कमेन्ट गर्नुभएको थियो। 26 नम्बर हेरौँ, 26 नम्बर हेरौँ है, 26 नम्बर हेरौँ त। The contractor's overhead added to the cost of the work is of the cost of the work भनेको छ। धेरैजनाले 10%मा टिक गरेको छ। 10 त एन्सर हुँदै हुँदैन। अब यहाँ के छ भने हाम्रो पिपिआर, पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन 2064को लास्ट अहिलेको 14औँ संस्करणमा गएर हेर्नुहुन्छ भने के छ त? हेर्नु त, निर्माण कार्यको लागि लागत अनुमानको ढाँचा, अर्थात् यो रेट एनालाइसिस हो। रेट एनालाइसिस, रेट एनालाइसिसमा के भनेको छ? श्रमिकहरूको खर्च, निर्माण सामग्रीको खर्च, यान्त्रिक उपकरणको भाडा, आइटम रेट, दर रेट भयो, अनि बोल पत्रदाताको ओभरहेड भनेको छ। यहाँ हेर्नु त, क्लियर छ नि। ओभरहेड घको 15%, कति प्रतिशत? घ भनेको यो दुइटैलाई तिनटैलाई जोडेपछि घ हो। घको 15% भनेपछि हाम्रो एन्सर के भयो त? 15% भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। एकदम क्लियर, जे छ ऐनमा त्यही हामी टेक गर्छौँ, यहाँ चाहिँ लिन्छौँ है। ल, 26 नम्बरको पनि डाउट क्लियर भयो होला। 27 नम्बरमा formwork is measured in, formwork भनेको अघि नै मैले भनिसकेको थिएँ, यो कति हो त? मिटर स्क्वायर हो, सजिलो छ। 28 नम्बरमा जाउँ। Which is primarily responsible for the preparing the quality assurance plan of a construction site? The quality assurance plan वा QAP, क्वाप भन्छौँ हामी। Quality assurance plan is prepared by को त? प्रिपेयर्ड बाई कन्ट्र्याक्टर जहिले पनि, and submitted to client. So के भनेको छ त? रेस्पोन्सिबल भनेको छ। को हुन्छ त? कन्ट्र्याक्टर। कन्ट्र्याक्टरले प्रिपेयर गर्ने हो, उसले नै बनाउने हो। Who is the mainly responsible for the supervision on site भनेपछि क्वेसन नम्बर 29मा यसको चाहिँ एन्सर कन्ट्र्याक्टर मात्रै हो त सुपरभिजनको लागि? होइन। इन्जिनियर, सब इन्जिनियर, सुपरभाइजर हो? हो, यसको एन्सर यही हुन्छ, क्लाइन्ट मात्रै होइन। हामी इन्जिनियर, सब इन्जिनियर र एसिस्ट्यान्ट सब इन्जिनियरदेखि लिएर सुपरभाइजरहरू सबै हाम्रो सुपरभिजनको लागि रेस्पोन्सिबल छौँ। 30 नम्बरमा जाउँ। In civil works the plinth area estimate is usually used for, plinth area rate भनेको वा प्लिन्थ एरिया एस्टिमेट भनेको छ, अनि युजुअली युज फर त जेनरली हामीले यो बिल्डिङमै युज गर्छौँ, किनभने बिल्डिङमै हाम्रो प्लिन्थ एरिया हुन्छ, त्यही भएर हामीले प्लिन्थ एरिया नै बिल्डिङमा युज गर्छौँ। 30को ए भयो एन्सर, सजिलो छ, प्रब्लम भएन। 31मा under survey working from whole to part। पहिला धेरै जसो क्वेसनमा the principle of the survey भनेर सोध्थ्यो, working from whole to part। अब चाहिँ के सोध्यो भने अन्डर सर्वेमा के सोध्यो भने अब to prevent the accumulation of the error and localize the error भनेपछि यसको एन्सर यही हो। तपाईँहरू सर्वे किताब पढ्दा पनि ठ्याक्कै यही भेट्नुहुन्छ। एन्सर ए सजिलो छ, यसलाई नै अगाडि बढौँ। The type of survey to fix property line। अब तपाईँहरूले सर्वेको विभिन्न टाइप्सहरू पढ्नु भएको छ। टोपोग्राफी भनेको हाम्रो नेचुरल बडिजहरूको लागि होइन, टोपोग्राफी भन्छौँ नि, टोपोग्राफ्स भनेपछि त्यसको लागि हो। काडास्ट्रल भनेको प्रोपर्टी लाइन भनेको छ, प्रोपर्टी लाइनको लागि हामीले कुन युज गर्छौँ त? काडास्ट्रल सर्वे युज गर्छौँ। एस्ट्रोनोमिकल भनेको हाम्रो उता अन्तरिक्षको लागि सर्वे युज गर्छौँ। सिटी भनेको सिटीहरूमा गर्ने सर्वेहरू भयो, सिटी सर्वे भनेपछि यसको एन्सर भयो अहिले काडास्ट्रल सर्वे। 33को the line of collimation method of the reduction of the does not provide भनेको छ। एचआई मेथड भन्न खोजेको हो यो चाहिँ। एचआई मेथडमा के हुन्छ? हामीले अर्थमेटिक चेक गर्दाखेरि, अरिथमेटिक चेक गर्दाखेरि हामीले के के भेट्नुहुन्छ तपाईँहरू सम्झिन सक्नुहुन्छ। त्यसमा के हुन्छ भने टोटल समेसन अफ होइन BS minus summation of FS equal to के हुन्छ त? Last RL minus first RL, first RL। यो भनेको के भयो त? हाम्रो छुट्यो नि यो। यसमा चाहिँ इन्टरमिडिएट साइट भन्ने जुन हामीले राइज फल मेथडमा summation of rise minus summation of fall गर्थ्यौँ, त्यो त्यसमा छैन। त्यही भएर यसको एन्सर के भयो नि त? इन्टरमिडिएट साइट। किन not provide a check भनेको छ? इन्टरमिडिएट साइटमा चेक यसले गर्दैन, यी त यी अनि आरएलको मात्रै चेक गर्ने भयो। त्यही भएर हामीले यसको एन्सर यसरी गर्न सक्छौँ। ल, हाइट अफ इन्स्ट्रुमेन्ट मेथड सर्वेको क्वेसन हो फेरि। हाइट अफ इन्स्ट्रुमेन्ट मेथड हेर्नु त, यसमा पनि दुई तिनजना क्वेसनहरू, दुई तिनजना साथीहरू कन्फ्युज भएको देखेँ क्या मैले। अब सिम्पल छ, यहाँ चाहिँ बिएम भयो। ल हेर्नु त, यो बिएम, यो के हो त? बिएम हो। यहाँ स्टाफ छ हाम्रो, अनि यहाँ एउटा ग्राउन्ड छ यस्तो, ग्राउन्ड यस्तो छ भने हाम्रो के छ त? यहाँ लेभल मेसिन छ। लेभल मेसिन भनेको यो के हो त? अब लेभल मेसिन यसरी हेर्छ सिधा। अब यहाँ एउटा अर्को स्टाफ भयो। बिएम माथि के हो त? बिएम माथि यो स्टाफ रिडिङ मानौँ, यो जति छ स्टाफ रिडिङ त्यसमा एड गर्यो भने बल्ल एचआई आउने हो, हो कि होइन? त्यही भएर आरएल अफ स्टाफ भनेको यो स्टाफ यहाँ जहाँ छ त्यहाँ भयो, अनि staff reading on the BM, बिएममा माथिको स्टाफ रिडिङ कति हुन्छ त्यही जोडेपछि एचआई आउने हो। भनेपछि यसको एन्सर के भयो त? RL of staff plus staff reading on the BM है। यसमा नझुकिनु होला, धेरैजनाले बिएस माइनस एफएस वा अरू अरू अप्सन पनि देखिरहेको थिएँ, त्यो होइन। ल अब which of the following is not a method of the levelling? अब तपाईँले यो क्वेसन त एकदम इजी भयो क्या आजको लागि। स्पिरिट लेभलिङ लेभलिङकै टाइप्स हो वा मेथड भयो, एउटा मेथड भयो भनौँ न। अनि ब्यारोमेट्रिक लेभलिङ पनि, अनि सबैको लास्ट लास्टमा लेभलिङ छँदैछ, यिनीहरू सबै मेथड अफ लेभलिङ हो। अनि ट्राभर्सिङ के हो त? होइन भनेपछि ट्राभर्सिङमा हामी थियोडोलाइट वा हाम्रो अर्को ट्याकोमेट्रिक ट्राभर्सिङहरू गर्छौँ, त्यो भनेको ट्राभर्सको कुरा आयो। सो यसको नट भनेको छ, त्यही भएर यसरी एन्सर छ। Limestone is a, अब यसको कुराहरू लाइमस्टोन स्यान्डस्टोनहरू के हुन् त? हाम्रो सेडिमेन्टरी रक हुन् भनेर तपाईँ हामी सबैलाई थाहा पनि छ। यसमा मैले धेरै उ गरिनँ है, ए मैले जस्ट एन्सर मात्रै लगाएँ, फटाफट गर्नु पऱ्यो भनेर। अब हेर्नुहोस्, aggregate for the concrete should be, aggregate हामी एग्रिगेट प्रोपर्टी अफ एग्रिगेट तपाईँले पढ्दाखेरि त्यही हो, अब्जेक्टिभ क्वेसन पढ्दाखेरि एकदम सानो सानो कुरामा ध्यान दिनुपर्छ। प्रोपर्टी अफ एग्रिगेटमा हामीले के के कुराहरू हेरेका छौँ त? हेर्नु त, प्रोपर्टी अफ एग्रिगेटमा यो भनेको छ नि होइन, aggregate should be hard, strong and durable, clean हुनुपर्छ, त्यसमा कुनै किसिमको यो क्ले कन्टेन्टहरू वा अर्ग्यानिक इम्प्युरिटिजहरू मिक्स भएको हुनु हुँदैन होइन। गिटी यदि सफा छ भने त्यो चाहिँ हाम्रो कङ्क्रिटको स्ट्रेन्थ बढाउँछ। त्यही भएर यसको एन्सर के भयो त? ए। 38 नम्बरमा which of the following is the main constituent of the ordinary Portland cement? OPC सिमेन्टको चाहिँ मेन अब तपाईँले सिमेन्टको कन्स्टिट्युएन्ट पढ्नु भएको छ, सिमेन्टको इन्ग्रिडियन्ट पढ्नु भएको छ। हामीले पढ्दाखेरि एलएसए भनेर पनि पढ्थ्यौँ याद गर्ने बेलामा। यो भनेको लाइम हो, यो सिलिका हो, यो एल्युमिना हो। भनेपछि हाम्रो के भयो त? फर्स्ट कम्पोनेन्ट नै यसको के हो? आज सबभन्दा बढी मात्रा भएको र मेन कन्स्टिट्युएन्ट नै कुन हो त? लाइम हो भनेको लाइम भयो यसको एन्सर होइन। अनि 39मा the commonly use thinner in oil paints is. अब हेर्नुहोस् है, यसमा पनि दुई तिनजनाको डिफ्रेन्ट एन्सर मैले आज हेरेँ। तपाईँलाई म के भन्छु भने ओइल पेन्टमा नप्था पनि युज हुन्छ, टर्पेन्टाइन पनि युज हुन्छ, तर बेस्ट भनेको छ नि कमनलीको कुरा गऱ्यो भने, कमनली युजको कुरा गऱ्यो भने हामी टर्पेन्टाइन ओइल वा यो टर्पेन्टाइन ओइल नै हाम्रो के भयो त? कमनली युजको रूपमा आउँछ है। ल यो हो यसको एन्सर, तपाईँले चाहिँ यसमा यसरी गर्न सक्नुहुन्छ। अब अगाडि जाउँ। ल यसमा चाहिँ ल एकछिन है, म फेरि तपाईँहरूको चाहिँ त्यहाँ पुगिहाल्छु। हामी कति नम्बरमा थियौँ? अलि इरर आयो त्यहाँमा। ल नप्थामा पुग्यौँ। अब हामी 40 नम्बरमा जाउँ। 40 नम्बरमा के छ भने हेर्नु त, 40 नम्बरमा डिस्टेम्परिङ। 40 नम्बरमा हामी के छ भने हाम्रो कहाँ पुग्यौँ भने 40 नम्बरमा छ हाम्रो डिस्टेम्परिङ है। Distemper paint is mainly use for त यो इन्टेरियर वाल यसको एन्सर हुन्छ। यसको तपाईँले डिफिनेसन वा केही कुराहरू हेर्नुहुन्छ भने के भनेको छ भने it is white paint made with the base as white chalk or thinner as water. यसको थिनर चाहिँ के हुन्छ त? वाटर हुन्छ। यहाँबाट पनि क्वेसन आउँछ। It is cheaper than the paints in which chalk use as base as water as carrier and glue as an होइन इमल्सिफाइङ एजेन्ट भयो। यसको सबै कुरा लास्टमा हेर्नुहुन्छ भने it is use as the paint in homes for the interior wall वा जहाँ चाहिँ जुन सर्फेस चाहिँ एक्सपोज हुँदैन नि बाहिर वेदरमा, त्यस्तो चिजमा हामी यसको युज गर्छौँ। त्यही भएर यसको एन्सर के भयो त? डिस्टेम्परिङ पेन्टको interior wall is the best answer हो। 41मा जाउँ।
41मा पनि धेरैजना साथीहरूले डिफ्रेन्ट डिफ्रेन्ट एन्सर दिनुभयो। इभिडेन्समा जाउँ जहिले पनि। According to Local Government Operation Act 2074, स्थानीय होइन, स्थानीय सरकार सञ्चालन ऐनको 2074को तपाईँले हेर्नुहुन्छ भने यसमा कार्यविभाजन गरे क्या कसको। अब हेर्नु त, यहाँ मैले राखेको छु। 2074को दफा 11ले स्थानीय तह, गाउँपालिका, नगरपालिकाको काम, कर्तव्य, अधिकार स्पष्ट रूपमा किटान गरेको छ। सोही दफाको आधारमा विकल्पहरू अब यहाँ हेर्दाखेरि यो ए एन्सर उत्तम हो वा यसलाई सही मान्नुपर्छ, किनभने तपाईँलाई म यसको यहाँ स्क्रिनसट नै पेस गर्दाखेरि हेर्नुहुन्छ भने तपाईँ गएर त्यहाँ हेर्नुहोस् होइन, यो दफा 11को उपदफा 2को ट नम्बरमा गएर हेर्नुहुन्छ भने त्यहाँ चाहिँ स्थानीय ग्रामीण कृषि, सडक, सिँचाइ लगायतका पूर्वाधार विकासको साथै यातायात सुरक्षाको कुरा गरेको छ कि त्यहाँको एउटा पोइन्टमा। यो पनि तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ। भनेपछि उसले के भनेको छ त? कुन काम चाहिँ उसको गभर्मेन्टभित्र पर्छ वा अर्को अनुसूची होइन, के अरे हाम्रो संविधानको अनुसूचीमा पनि गएर हेर्न सक्नुहुन्छ। स्थानीय सरकार सञ्चालन गर्दाखेरि उसको कार्यक्षेत्रभित्र के के कुराहरू पर्छ भन्दाखेरि maintenance and regulation of transportation safety उसको यो यहाँको गिभेन अप्सनमध्ये यो चाहिँ एन्सर करेक्ट हो भनेर बुझ्नुपर्छ। अर्को तिनवटा एन्सर किन करेक्ट होइन त भनेर कारण पनि दिएको छु नि त। अन्य विकल्पहरू जस्तै सबै यातायात सञ्जालको निर्माण, कन्स्ट्रक्सन अफ अल भनेको छ नि, कन्स्ट्रक्सन अफ अल भनेको छ यहाँ चाहिँ अथवा माथि पनि, अनि ट्रान्सपोर्टेसन नेटवर्क वा सबै collection of the tolls on the transportation network स्थानीय तहको एकल अधिकार क्षेत्रमा पर्दैनन्, किनभने राष्ट्रिय गौरवका सडक वा राष्ट्रिय राजमार्गहरू सङ्घीय सरकारको क्षेत्राधिकारभित्र पनि पर्छन्। त्यही भएर यी कुराहरू यसको भित्र पर्दैनन्। यहाँको बेस्ट अप्सन कुन हो त? ए नम्बर नै ठिक हो भनेर हामीले बुझ्नुपर्छ। ल, लास्ट लास्टमा छौँ। अब red light in traffic signal indicates, यो त एकदमै सजिलो छ, बाइक चलाउने मान्छेलाई पनि थाहा हुन्छ। रेड लाइट जुन हामी ट्राफिक लाइटमा हेर्छौँ त्यसमा चाहिँ कि रेडको काम के हो त? स्टप हो। गोको भनेको कुन हुन्छ त? ग्रिन हुन्छ होइन। अनि यो कुराहरू भयो। ल, अब 43मा, 43को पनि साथीहरूले यत्तिकै कन्फ्युज भएको देखियो यसमा। अब कन्फ्युज नहौँ के, widening on the roads on curves in hill region भनेको छ क्या। हिली रिजन, पहाडमा बाटो बनाउँदा तपाईँले वाइडनिङ कतातिर प्रोभाइड गर्नुहुन्छ त? On the inner side, on the outer side, on the inner and outer side equally, दुवैतिर इक्वली भन्ने कि on the inner and outer side but which depend upon the requirement भन्नुभएको छ। अब यसको सोलुसन नै मैले हालेको छु, तपाईँले यो क्वेसन वेबसाइटहरूमा पनि पाउन सक्नुहुन्छ होइन, वेबसाइटहरूमा पनि पाउनु छ, हाम्रा इक्जामेटिक्स एपमा पनि छ यसको क्वेसन, एन्सर सही नै छ, यही कुरा छ, मैले त्यहीँको स्क्रिनसट हालेको छु। अब हेर्नुहोस् यसको एक्सप्लेनेसन तपाईँले हेर्न सक्नुहुन्छ भने कसरी, पहिला एक्सप्लेनेसन हेरौँ। एक्स्ट्रा वाइडनिङ भनेको के त? Extra widening with the carriage way, बाटोको चौडाइ नै हो, is required to curve section the road over and above that required to straight alignment is known as extra widening। भनेपछि यहाँ बाटो यसरी छ भने अब घुमाउरो बाटोमा अलिकति यतातिर भनौँ न, अलिकति यतातिर हामी थप्छौँ नि, त्यसलाई भन्छौँ के त? Extra widening। In general whole extra widening is provided equally WE by 2 on the both side भनेको छ नि। पहिला यो पढौँ है, दुवैतिर मैले अघि नै भने दुवैतिर के हुन्छ त? इक्वली प्रोभाइड गरिन्छ। तर बट है, but in the case of the hilly hills whole value of extra widening is provided on the inner side as on the outer side there is a the valley। अब किन भन्दाखेरि यहाँ चाहिँ हाम्रो इनर साइडमा के गरिन्छ, इन हिल रोडमा प्रोभाइड गरिन्छ भनेर भनेको रहेछ। भनेपछि अप्सन के भयो त हाम्रो? यो भयो answer, on the inner side of the के त हिल वा inner side of the curve भनौँ न, कर्भको कुरा आयो। अनि फर्मुला पनि यहाँ छ, यो फर्मुला हामीले पढ्छौँ नि, mechanical widening and psychological widening दुइटैको formula यहाँ पनि छ। यति कुरा त तपाईँले अहिले यति जान्नु परेन, बुझ्नुहोस् है साथीहरू। अघि जुन जुनले कमेन्ट गर्नुभएको थियो वा कन्फ्युज हुनुभएको थियो, यसरी क्लियर भएर पढौँ क्या है। ल, अनि बल्ल तपाईँलाई अनि यसको केही रिजनहरू पनि छ, केमा हेल्प हुन्छ त? To avoid tracking due to the rigidity of the wheel base, to counteract the transverse skidding, to increase the visibility at curves भनेर यिनीहरू यसको के हुन् त? फाइदाहरू हुन्। अब 44 नम्बरमा जाउँ। सिबिआर, क्यालिफोर्निया बेरिङ रेसियो होइन, test is use to find the sub strength of the sub grade। यसको एन्सर सबैलाई थाहा पनि छ, सब ग्रेडको लागि हामीले सडकमा युज गर्छौँ, यो चाहिँ सब ग्रेडको स्ट्रेन्थ निकाल्नलाई सिबिआर टेस्ट गर्छौँ। ल अर्कोमा जाउँ, 45मा लास्ट लास्टतिर आइसक्यौँ। Which of the earthquake is more destructive? कुन अर्थक्वेक चाहिँ एकदम डिस्ट्रक्टिभ भन्न खोजेको, डेन्जरस हुन्छ? जो चाहिँ स्यालो हुन्छ, अर्थात् कम थिक, मानव यो पृथ्वी भयो, यहाँ मात्रै इपिसेन्टर पऱ्यो वा यहाँबाट डेप्थ कम भयो भने यो चाहिँ बढी बढी डिस्ट्रक्टिभ हुन्छ। डिप भनेको त उसको त माथिसम्म सर्फेससम्म उसको वेभ नै आउन पाउँदैन, त्यसले गर्दा ऊ लेस डिस्ट्रक्टिभ हुन्छ। त्यही भएर स्यालो अप्सन छ, shallow is the more destructive है। एउटा साथीले यो डिप भन्नुभएको थियो, त्यो होइन।
अनि यसको बारेमा पढ्नु छ भने यो अर्थक्वेकको डिप वा क्याटेगोरीहरू तपाईँले वेबसाइटहरूमा पनि हेर्न सक्नुहुन्छ। 46मा जाउँ। Which of the following is the soft engineering method of the river training? Soft engineering भनेको, मेथड अफ रिभर ट्रेनिङ भनेको इजी र अलिकति कम खर्चिलो पनि भन्दाखेरि plantation and the bio engineering। तपाईँले रिभरहरूमा प्लान्टेसनहरू गरिदिनु हो भने यसलाई सफ्ट इन्जिनियरिङको उसमा मेथडमा मान्न सकिन्छ। ल, यो सजिलो क्वेसन छ, मैले अगाडि बढेँ होइन, म अगाडि बढेँ है त। 47मा जाउँ। Which type of the irrigation is most efficient in terms of the water saving? Water सेभिङको कुरा गरे, कुनमा चाहिँ वाटर कम लस हुन्छ, डाइरेक्ट चाहिने जरामा जान्छ त? Drip irrigation. Drip इरिगेसनमा सिधै के हुन्छ त? हाम्रो जसलाई चाहिन्छ वा जुन बिरुवालाई चाहिन्छ, त्यही गर्छौँ। स्प्रिङ्कलर भनेको छर्ने भयो माथितिर चारैतिरबाट। सर्फेस भनेको यसरी पुरै फ्लड नै जाने गरी, यहाँ खेत छ भने खेतमै पानी हामी जुन पठाइरहेको हुन्छौँ, पुरै गएर त्यो भनेको पानी धेरै लस हुन्छ यसमा, होइन? अनि क्यानल इरिगेसनहरू पनि भयो। यी सबैमा सबभन्दा बेस्ट चाहिँ के भयो? मोस्ट इफिसियन्ट फर वाटर सेभिङको लागि यसलाई ड्रिप इरिगेसन। ड्रिप इरिगेसन भनेको त्यहाँ जहाँ हाम्रो बोटहरू हुन्छ नि, त्यसकै जराको नजिकमा गएर पानी चाहिँ के हुन्छ त, राखिन्छ, त्यो ड्रिप इरिगेसन भयो। अनि कम्युनिटी, 48मा, community water supply system are generally design based on the industrial water waste water demand only, domestic water demand per capita। अनि के भनेको छ यसले? कम्युनिटी वाटर सप्लाई के को आधारमा हामीले जेनरली डिजाइन गर्छौँ त? डोमेस्टिक वाटरको आधारमा, डोमेस्टिक वाटर डिमान्ड पर क्यापिटाको आधारमा, त्यहाँ त्यो गाउँमा, त्यो सहरमा कति पानी चाहिन्छ, त्यसको आधारमा हामीले के गर्ने हो त? डिजाइन गर्ने हो। अनि GI pipe coming from the both side हो। ल, एउटा यो पनि आयो। 49को धेरैजना साथीहरू कन्फ्युज भएको पनि देखिए यसमा, म यसको क्लियर गर्छु है। GI pipe coming from the both side is joined with the fitting called भनेको छ। हेर्नु त, जीआई पाइप यताबाट पनि आइरहेछ, यताबाट पनि आइरहेछ। यहाँ चाहिँ एउटा यस्तो फिटिङ भन्नुहोस् जुन चाहिँ एड गर्न मिलोस् भनेको तपाईँले भनेको वा धेरैजनाले भन्नुभएको एन्सर सकेट पनि यो एन्सर ठिक हो। हेर्नुहोस् है, सकेट पनि, यो सकेट भयो, सकेट पनि ठिक हो। तर के छ भने coming from the both side भनेको छ, सकेट मात्रै यसको एन्सर होइन कि यदि अप्सनमा युनियन पनि छ भने युनियनको काम के भयो भने यसरी दुवैतिरबाट पाइप आइरहेछ, यहाँ युनियन राखिदियो भने के गर्न सकिन्छ भने यो युनियनले दुवैतिरबाट यो पाइपलाई नचलाइकन पनि खोल्न मिल्छ। युनियन भनेको यस्तो हुन्छ, हेर्नु त, यो युनियन, यो पनि फिटिङ नै हो। अब यसले यसको फङ्सन के, यसको फङ्सन र यसको फङ्सनमा अलिकति फरक छ। यो सकेट पनि एन्सर हो, युनियन पनि एन्सर हो। टी भनेको त सिधै टी जस्तो हुन्छ, टीमा त तिनवटा पाइप तिनतिरबाट जोडिन्छ, यो टी अप्सन होइन। अनि एल्बो भनेको त 90 डिग्रीमा बेन्टमा यसरी 90 डिग्री भयो भने एल्बो भयो, एल सेपको, यो पनि होइन। यहाँ रह्यो कुरा युनियन र सकेटमा। अब हेर्नुहोस्, यदि पाइपहरू, हेर्नु त एक्सप्लेनेसनहरू, दुईवटा पाइपलाई सिधा रेखासँग जोड्न प्रयोग गरिन्छ सकेट, तर यसका लागि पाइप घुमाउन मिल्ने अवस्था हुनुपर्छ। तर युनियनमा के छ? दुइटै फिक्स पाइपहरू जोड्न। अब मानौ यता यो फिक्स तपाईँले अलरेडी गरिसक्नु भएको छ, यता पनि गरिसक्नु भएको छ। अब तपाईँले यहाँ जोड्नु पर्यो भने तपाईँले युनियन जोडेर युनियन राखेर फटाफट जोड्न सक्नुहुन्छ क्या यसलाई। र युनियनको काम डिसमेन्टलिङ गर्न पनि इजी हुन्छ। यो पाइपलाई नचुटाइकन, नहटाइकन पनि यहाँबाट तपाईँले डिसमेन्टल मेन्टल गर्न सक्नुहुन्छ, त्यो युनियनको काम हो। त्यही भएर coming from the both side joined with the fittings कुरा गरेको छ। यसमा धेरै क्लियर, केही क्वेसनलाई क्लियर गरेको छैन। यत्तिकै अप्सनमा चाहिँ बेस्ट अप्सन चाहिँ के हुन्छ त? युनियन हुन्छ, होइन? अनि टी भनेको त भइहाल्यो हाम्रो, यहाँ टीको कुरा गरिसकेँ, एल्बोको पनि भयो। त्यही भएर coming from the both side भन्नाले प्रायः दुवैतिर स्थिर भइरहेको पाइपहरू जोडिन बुझिन्छ, जसमा चाहिँ युनियनको प्रयोग अनिवार्य हुन्छ। अनि दुवैतर्फबाट फिक्स भई आएको पाइपहरू जोड्नको लागि उपयुक्त फिटिङ भनेको के हो त? युनियन हो भनेर यसरी बुझ्नुपर्ने भयो है। ल, युनियन चाहिँ बेस्ट एन्सर भयो। युनियन नभएको खण्डमा सकेट चाहिँ ठिक नै हुन्थ्यो। ल, 50 नम्बरको लास्ट क्वेसन हो। Boiling of the water is mainly used in the rural area। हामी गाउँघरमा पानी किन उमाल्छौँ त जेनरली? कुन पर्पसको लागि त? डिसइन्फेक्सन गर्नको लागि, पानीलाई शुद्ध गर्नको लागि हामीले उमाल्नु पर्ने हुन्छ। ल, यही थियो साथीहरू। तपाईँहरूलाई यो भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई अझै पनि यो भिडियोमा यत्रो इभिडेन्स र यति क्लियर गर्दा पनि केही कुराहरू बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। म फेरि नेक्स्ट भिडियोमा त्यो कुरालाई सुधार गर्ने प्रयास गर्छु। र यो भिडियो कस्तो लाग्यो, तपाईँहरू साथीहरूलाई पनि सेयर गर्नुहोला। र सबभन्दा पहिला त नबिर्सिकन प्लिज चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, ताकि मलाई अर्को भिडियोहरू बनाउन पनि मोटिभेसन मिल्छ र अर्को क्लासहरूको वा अर्को यस्तो अब्जेक्टिभ क्वेसनहरूको डिस्कसन सकभर म अर्को क्लासबाट लाइभ पनि गर्दा तपाईँहरूको पनि राय सल्लाह र डिस्कसन जस्तै एउटा हुन्छ। अब आगामी क्वेसनहरूको यसरी डिस्कसन गर्दा म तपाईँहरूसँग साथ नै हुनेछु। ल, फेरि पनि है, please subscribe this channel, like, share, comment this video है त। ओके, ल, thank you.